नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। क्लास 12 को इकोनोमिक्सको एक्जामको तयारी गर्नुहुने सम्पूर्णलाई आज मैले सेट 1 आफैले बनाएर एउटा सेट ल्याएको छु, जसमा चाहिँ हामी यसको बारेमा छलफल गर्नेछौँ है त। यहाँ हामी भिडियोमा देख्न सक्छौँ ग्रुप ए हुन्छ, ग्रुप बी हुन्छ र ग्रुप सी हुन्छ। ग्रुप एमा 11वटा क्वेसन हुन्छ, 11 मार्क्सको, एउटा क्वेसनको 1 मार्क भयो। यहाँ फर्स्ट क्वेसन सोधेको छ, what is the production possibility curve? PPC भनेको के हो त? PPC भनेको चाहिँ यो चाहिँ कम्बिनेसन, दुईटा सामानको कम्बिनेसनले पहिलाको रिसोर्सहरू फुल युटिलाइज गरेर कुनै दुईटा सामान इकोनोमीमा दुईटा सामान प्रड्युस गर्नुलाई नै PPC भनिन्छ। अब यहाँ सबै रिसोर्सहरू चाहिँ लिमिटेड हुन्छ अनि दुईटा मात्रै सामानहरू प्रोडक्सन गर्न पायो। यो चाहिँ अब यो अहिलेको रियल वर्ल्डमा यस्तो नभेटिन सक्छ। अब अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन छ, if the firm sells 4 units of commodity at rupees 10 per unit, what is the total revenue? चारवटा युनिट 10 रुपियाँमा बेचेछ भने जम्मा टोटल रेभिन्यू अथवा जम्मा आम्दानी चाहिँ कति भयो भन्दाखेरि 4 इन्टु 10 गर्दाखेरि 40 रुपिस भयो, TR 40 rupees भयो। अर्को लागौँ third question, define capital market. Capital market भनेको त्यस्तो मार्केट हो जहाँ चाहिँ लङ टर्म सेक्युरिटीहरू ट्रेड भएको हुन्छ। यसमा चाहिँ एक वर्षभन्दा बढी टाइम भएको हुनाले रिस्क पनि बढी हुन्छ। रिस्क बढी भइसकेपछि रिटर्न पाउन पनि अलिकति डर चाहिँ हुन्छ क्यापिटल मार्केटमा। यसमा चाहिँ सेयर डिभेन्चरहरू पर्यो। 4 नम्बरको क्वेसन छ, what is international trade? International trade भनेको आफ्नो देश बाहिर गर्ने व्यापारलाई इन्टरनेसनल ट्रेड भनिन्छ। 5 number, how many population are there in Nepal according to 2078 BS? 2078 को जनगणना अनुसार कति पपुलेसन छ भनेर सोधेको छ। अब 2078 को जनगणना अनुसार पपुलेसन भन्ने हो भने 2,91,64,578 चाहिँ 2078 अनुसारको टोटल पपुलेसन भयो। अब what is SAFTA भनेको चाहिँ, SAFTA भनेको एउटा इन्टरनेसनल अर्गनाइजेसन हो जसले चाहिँ साउथ एसियन कन्ट्रिजभित्र ट्रेड गर्नको लागि सजिलो बनाएको हुन्छ। अब what is the goal of current plan of Nepal? नेपालको अहिलेको प्लान भनेको 16 प्लान हो। 16 प्लानको गोल भनेको चाहिँ good governance, social security and prosperity हो। अब यहाँ अर्को 8 नम्बरमा छ टु सस्टेनेबल गोल्स भनेर छ। अब दुईवटा कुनै लेख्दा हुन्छ, जेरो हङ्गर लेख्दा नि भयो, क्वालिटी एजुकेसन लेख्दा नि भयो, कुनै दुईवटा लेख्नु। 9 नम्बर क्वेसन छ, list out any two limitation of statistics भनेर छ। अब स्ट्याटिक्सको दुईवटा बेफाइदा के के छ भन्दाखेरि यसले इन्डिभिजुअली हेर्दैन, इन्डिभिजुअल डाटाहरू स्टडी गर्दैन यसले, अनि यसले क्वान्टिटेटिभमा मात्रै फोकस गर्यो, क्वालिटेटिभतिर फोकस गरेन। अर्को क्वेसन छ क्वेसन नम्बर 10 मा दुईवटा मेथड, प्राइमेरी डाटाको दुईवटा मेथड लेख्नु भनेको छ। अब प्राइमेरी डाटा भनेको त्यस्तो डाटा जहाँ चाहिँ स्पोर्टमै गएर अथवा रिसर्चर नै गएर गरिने कलेक्ट गरेको डाटालाई प्राइमेरी डाटा भनिन्छ। यो चाहिँ ओरल इन्टरभ्यू पनि हुनसक्छ अथवा इन्डाइरेक्ट ओरल इन्टरभ्यू अथवा डाइरेक्ट ओरल इन्टरभ्यू अथवा इन्डाइरेक्ट ओरल इन्टरभ्यू पनि हुनसक्छ। अनि यसमा चाहिँ क्वेसनरहरू पनि पर्न सक्छ। अब फाइन्ड the mean भनेको छ। मिन भनेको अब समेसन एक्स भनेपछि यो 10 12 14 18 26 जोड्ने, डिभाइडेड बाई कतिवटा छ 1 2 3 4 5 भनेपछि 5ले डिभाइड गर्ने, एड गरेर डिभाइड गर्ने, यसरी ग्रुप ए सकिन्छ। अब लागौँ ग्रुप बीतर्फ।
ग्रुप बीमा 8वटा क्वेसन हुन्छ, एउटाको 5 मार्क्स हुन्छ भनेपछि टोटल 40 मार्क्स भयो। अब explain the feature of socialist economy भनेको छ। सोसलिस्ट इकोनोमी भनेको त्यस्तो इकोनोमी हो जहाँ चाहिँ गभर्मेन्टको मात्रै रिसोर्सहरू युटिलाइज गरेको हुन्छ अथवा गभर्मेन्टले नै सम्पूर्ण इकोनोमीलाई सम्हालेको हुन्छ भने त्यसलाई सोसलिस्ट इकोनोमी भन्न सक्छौँ। अब यसको फिचर्स छ गभर्मेन्ट ओन रिसोर्सेस भयो। अब यो चाहिँ प्लान इकोनोमी हो, सरकारले प्लान गरेर गर्छ। अर्को सोसल वेलफेयर, प्रफिट मोटिभ भन्दा पनि सोसल वेलफेयरमा फोकस गर्यो यसले। अनि यसमा प्राइभेट इन्टरप्राइज छैन, पर्दैन। त्यसपछि सबैलाई एकरूपले हेर्छ भने चाहिँ इकोनोमिक इक्वालिटी हुनसक्छ। अब अर्को पनि अर्को क्वेसन छ, explain the advantage of division of labour भनेको कुनै एउटा ठुलो कामलाई टुक्रा टुक्रा पारेर सम्पूर्ण वर्करहरूलाई बाँड्नेलाई नै डिभिजन अफ लेबर भनिन्छ। अब डिभिजन अफ लेबर हुँदा के के फाइदा हुन्छ भन्दाखेरि एक सही मान्छे उसलाई जानेको काम मात्रै दियो भने चाहिँ सही मान्छे सही ठाउँमा लाग्यो, त्यसपछि आफ्नो स्किल बढ्यो, जसले गर्दा प्रोडक्टिभिटी बढ्छ। प्रोडक्टिभिटी बढ्दा कुनै काम गर्दा गर्दै नयाँ नयाँ इनोभेसन पनि हुनसक्छ भनेर हामीले लेख्न सक्छौँ। अब 30 नम्बरमा चाहिँ explain the classical theory of interest. Interest भनेको ब्याज भयो, यो चाहिँ क्यापिटलको रिटर्न दिनेलाई नै इन्ट्रेस्ट भनिन्छ। अब यो चाहिँ पब्लिकले गरेको डिमान्ड र इन्भेस्टर अथवा सप्लायरले गरेको सप्लाई हेरेर कुनै एउटा स्टेट अथवा एउटा कुनै पोइन्टमा गएर डिमान्ड र सप्लाई इक्वल हुन्छ भने त्यो रेट अफ रिटर्न चाहिँ इन्ट्रेस्ट रेट हुन्छ भनेर क्लासिकल थ्योरी अफ इन्ट्रेस्टले भन्छ। अब जाउँ 40 नम्बरमा। 40 नम्बरमा टिसी दिएको छ, आउटपुट दिएको छ, एसी निकाल्नु छ। एसी निकाल्नको लागि टिसीलाई डिभाइडेड बाई आउटपुटले गर्नु पऱ्यो भने 28लाई 1ले 28, 39ले 2ले गर्नु पऱ्यो भनेपछि 19 पोइन्ट समथिङ, 19.5। त्यसपछि 52लाई 3ले गर्नु पऱ्यो भने चाहिँ 14, 14, 14, 52लाई 3ले डिभाइड गर्दाखेरि कति आउने भयो त भन्दाखेरि 3 3 3 7, 17 पोइन्ट समथिङ आउँछ। त्यसपछि 70लाई 4ले गर्ने, 96लाई 5ले गर्ने। अनि एमसी निकाल्नको लागि चाहिँ अब चेन्ज हेर्ने कि, जस्तै टिसीमा कतिले चेन्ज भएको छ भन्दाखेरि सुरुमा त 28 भयो, 1 क्वान्टिटी सुरुमा केही छैन भने 0 समथिङ, 0बाट 28 आउँदा 28ले बढ्यो। त्यसपछि 28बाट 39 आउँदाखेरि कतिले बढ्यो, 11ले बढ्यो। यसरी हामीले चेन्ज हेर्दाखेरि एमसी क्यालकुलेट गर्न सक्छौँ। अब अर्को छ टिआर एमआर एम के अरे टिआर एआर र एमआरको कन्सेप्ट लेख्नु भनेको छ। टिआर निकाल्न आफै एज्युम गर्ने हो, टेबल र फिगरबाट बनाउँदा झन् राम्रो, आफै एज्युम गरेर प्राइस राख्ने अनि त्यसपछि क्वान्टिटी भइहाल्छ। अनि इन्टु गरेपछि टिआर आयो, टिआर आएपछि टिआरमा आएको एन्सरलाई डिभाइडेड बाई आउटपुट गर्दाखेरि डिभाइड गरेर जति जस्तो एआर हो, अनि टिआरको चेन्ज हेर्नु चाहिँ एमआर हो। अब अर्को क्वेसन छ explain the function of commercial bank. Commercial ब्याङ्कको फङ्सन के के हो? हामीले गरेको डिपोजिट एक्सेप्ट गर्ने हो, अरूलाई लोन प्रोभाइड गर्ने हो, हामीले गरेको सेभिङबाट इन्ट्रेस्ट दिने हो, अनि त्यसपछि सेफ गार्ड हामीले गरेको सेभिङ डिपोजिटलाई सेफ गार्ड राख्ने हो, लकर फेसिलिटी पनि हुन्छ, जसले गर्दाखेरि अब अनि एजेन्टको रूपमा पनि काम गर्छ यसले। कमर्सियल ब्याङ्कले लकर फेसिलिटी पनि भइहाल्यो, त्यसपछि फरेन एक्सचेन्ज पनि गरिदिन्छ अथवा ट्रान्सफरिङ अफ फन्ड्स पनि गरिदिन्छ कमर्सियल ब्याङ्कले। अब 17 नम्बरमा छ discuss the causes of unemployment. अनइम्प्लोइमेन्टको causes के केले गर्दाखेरि बेरोजगार हुन्छन् मान्छेहरू भन्दाखेरि पोभर्टी भनिदिने, के अरे इनइक्वालिटी भनिदिने, त्यसपछि पपुलेसन ग्रोथ भइदिन सक्छ, त्यसपछि लो इन्डस्ट्रियल डेभलपमेन्ट पनि हुनसक्छ, अनि त्यसपछि ल्याक अफ अथवा lack of development of agriculture भनेर पनि लेख्न सकिन्छ, अनि ल्याक अफ इन्फ्रास्ट्रक्चर पनि हुनसक्छ। यसरी हामीले कजेस लेख्न सक्छौँ। अब evaluate the past 15 plan of Nepal in short भनेको छ। योभन्दा अगाडिको प्लानलाई 15 प्लान भन्छ। 15 प्लानलाई इभ्यालुएट गर्दाखेरि के के हुन्छ भन्दाखेरि अब कोभिड-19ले गर्दाखेरि असर गर्यो, जसले गर्दाखेरि ग्रोथ रेट नेगेटिभमा पनि जान गयो।
त्यसपछि पेन्डेमिक पछि वार आयो, वार युक्रेनको वार आयो, यसले पनि असर गर्यो। अरू कुरा भन्दा पनि अब इनरोलमेन्ट भनेको भर्ना दर, विद्यार्थीको भर्ना दरमा चाहिँ वृद्धि भयो र अरू सेक्टरभन्दा पनि सर्भिस सेक्टर फर्स्ट आयो भनेर यसरी सबै कुरा एजुम गरेर लेख्नु पऱ्यो। अब यहाँनिर क्यालकुलेट the standard deviation भनेको छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्न लागि त्यो वेजेसलाई एक्स मान्ने, नम्बर अफ वर्कर्सलाई एफ मान्ने अनि एफएक्स गर्ने। त्यसपछि फेरि एक्स माइनस मिन, पहिला मिन निकाल्ने, मिनबाट एक्स मानेकोलाई एक्स माइनस मिन निकाल्ने, त्यसपछि त्यो एक्स आउँछ सानो एक्स, त्यसपछि एक्स स्क्वायर गरेर एफएक्स स्क्वायर गरेर गर्दा हुन्छ। यसरी हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लाउन सक्छौँ। Root under summation FX square by N भनेर लाउन सक्छौँ। अर्को छ calculate the Paasche's index number and interpret the Paasche भनेको प्रेजेन्ट सम्झिने। यसको फर्मुला के छ भन्दाखेरि P1 by P0, यसरी गरौँ न P1 Q1 by P0 Q1 गरेर हामी गर्न सक्छौँ पासे अनुसार। अब अर्को छ, अब लङमा छ, लङबाट चाहिँ 8 मार्क्सको सोध्छ। अब डिफाइन the monopoly. Monopoly भनेको कम्पिटिसन नभएको, आफ्नै अधिकार भएको मार्केटलाई मोनोपोली मार्केट भनिन्छ। अब यसमा चाहिँ प्राइस र आउटपुट चाहिँ कसरी निर्धारण गर्छ। अब यो चाहिँ सर्ट रन हुन्छ, लङ रन हुन्छ। अब पहिला सर्ट रनको लागि हेर्ने हो भने प्राइस सुरुमा बढिरहेको छ, त्यसपछि जति बढी आउटपुट बेच्न खोज्छ त्यति प्राइस घटाउँदै जानुपर्छ। यसरी हामीले गर्न सक्छौँ। 21 नम्बर फेरि मैले डिफाइन इन्टरनेसनल ट्रेड आएको छ। इन्टरनेसनल ट्रेड भनेको आफ्नो देशबाट बाहिर गरिने ट्रेडलाई इन्टरनेसनल ट्रेड भनिन्छ। किन चाहिन्छ इन्टरनेसनल ट्रेड भन्दाखेरि देशको विकास गर्नको लागि, एग्रिकल्चरको विकास गर्नको लागि, इन्डस्ट्रीको विकास गर्नको लागि, पोभर्टी घटाउनको लागि, इम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि भनेर हामी लेख्न सक्छौँ। अर्को क्वेसन छ एक्सप्लेन the problem foreign ट्रेडमा के के प्रब्लम छ भन्दाखेरि एउटा त हाम्रो यो देश भूपरिवेष्टित राष्ट्र भनेपछि ल्यान्डलकनेस पनि एउटा प्रब्लम हो। त्यसपछि लो एक्सपोर्ट र हाई इम्पोर्ट छ हाम्रो देशमा। त्यसपछि low quality product production भएको छ। त्यसपछि पोलिसी नै राम्रो छैन, हाई कस्ट अफ प्रोडक्सन भइदिन्छ अथवा lack of publicity advertisement, low production, यसरी हामी लेख्न सक्छौँ। अब अर्को छ रोल अथवा importance of public finance. Public finance किन चाहिन्छ? पब्लिक फाइनेन्स भनेको गभर्मेन्ट फाइनेन्स भनेर बुझ्दा नि भयो। रिसोर्सहरू युटिलाइज गर्नको लागि चाहियो, त्यसपछि इकोनोमिक स्टेबिलिटी राख्नको लागि चाहियो, त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि चाहियो, क्यापिटल फर्मेसन गर्नको लागि चाहियो, युटिलाइजेसन अफ रिसोर्सेस भइहाल्यो। त्यसपछि ब्यालेन्स अफ पेमेन्ट भनेको इकोनोमीलाई राम्रो बनाएर ब्यालेन्स गर्नको लागि पब्लिक फाइनेन्स अथवा गभर्मेन्ट फाइनेन्स चाहियो। हवस् त, आज मैले यो आफैले बनाएर एउटा सेट ल्याएको थिएँ, त्यो हामीले डिस्कस गऱ्यौँ। अब हामी अर्को भिडियोमा अर्को सेट लिएर आउने नै छौँ। लाइक, कमेन्ट, सब्सक्राइब गरेर सहयोग गर्नुहोला। धन्यवाद।